विशाल चौधरी हो। म ग्रासरुटको बच्चाहरूलाई ट्रेनिङ दिन पाएकोमा हाम्रो कैलाली जिल्ला फुटबल सङ्घ र धनगढी उपनगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हामीहरूसँग 70-80 जना चाहिँ बालबालिकाहरू आउनुहुन्छ। 6 वर्षदेखि 14 वर्षसम्मको बालबालिकाहरू हुनुहुन्छ। पहिला हामीहरू खेल्दाखेरि हाम्रो पालामा यस्तो सुविधाहरू केही थिएन र आजभोलिका बालबालिकाहरूलाई चाहिँ धेरै सुविधा भएको छ। सानैदेखि फुटबल खेल्दाखेरिको कारणले ग्रोथ चाहिँ राम्रो हुन्छ, स्किलहरू डेभलप हुन्छ हैन। सबै कुराहरू चाहिँ उहाँहरूले सिक्न पाउँछन् यति सानो उमेरमा। सानैदेखि यो ग्रासरुट भएको कारणले लागु औषध केही खान त्यस्तोबाट वञ्चित हुन्छ नि त हजुरको। रोक्ने खेल्ने, रोक पहिला अनि खेल हो, हल्का खेल न, एक्टिभ भएर जगिङ गर्न, जगिङ हो।
Name is Pushkar Chaudhary. I live in Tarbariya. नगरपालिकालाई धन्यवाद। हामीहरूले यसरी खेल्न पाएका छौँ। यहाँ रमाइलो लाग्छ।
बल कसरी रोक्न सिकाएको थियो त्यो हानेर खेल न बाबु।
सबैजनालाई नमस्ते। मेरो नाम सिर्जना साउद हो। म कक्षा 10 मा पढ्छु। हाल अहिले म श्री राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययन गरिरहेकी छु। अब मेरो घरमा चाहिँ प्रायः अब दाइ दिदीहरू फुटबलमै धेरै लगनशील थिए। अनि त्यही कारणले दाइ दिदीहरूलाई हेर्दा हेर्दै आफूमा पनि फुटबलतिर ध्यान गएको त्यति थाहा भएन। अनि अब सानैदेखि रहर अरूलाई देख्दा साथ अलि मनमा उमङ्ग आउँथ्यो, खेल्छु भन्ने अलि आँट आउँथ्यो। अरूतिर नभए पनि फुटबलमा केही बन्ने रहर थियो, त्यही भएर म यतातिर आइरहेको छु। गाउँबाट पनि अब त्यति छोरी मान्छेलाई ऊ दिइन्न कि, अनि काम हुन्छ भन्छन् यताउता। अनि पहिलो टाइम हो ट्रेनिङ आए पनि। अनि धनगढी उपमहानगरपालिकालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
मेरो नाम दीपक विक हो। म तरबरियामा बस्छु। मलाई अहिले 13 वर्ष भयो। राम्रो छ, खेल्न पाएछु यहाँ। धन्यवाद दिन चाहन्छु नगरपालिकालाई। अझै यस्तो यस्तो गेमहरू यहाँ ल्याओस् भन्ने।